साथीहरू नमस्ते। आज पनि म भाग 2 नेपाल विद्युत प्राधिकरणको भाग 2 लिएर आएको छु तपाईहरु माझमा। तपाईहरु भने यस च्यानललाई सब्स्क्राइब, लाइक अनि सेयर गर्नुहोला र यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
प्रश्न 1 मा रहेको छ, एसियाको मध्यभागमा अवस्थित नेपाल पृथ्वीको कुन गोलार्धमा पर्छ? अप्सन रहेका छन्। अप्सन क मा रहेको छ पूर्वी गोलार्ध, ख मा रहेको छ पश्चिमी, ग मा उत्तर र घ मा दक्षिणी गोलार्धमा रहेको छ। यसको सही उत्तर ग उत्तरी गोलार्ध रहेको छ। त्यसैगरी 2 नम्बरमा रहेको छ, विशिष्ट झण्डाको देश भनेर कुन देशलाई चिनिन्छ? अप्सनमा रहेको छ क अमेरिका, ख दक्षिण कोरिया, ग नेपाल, घ चाहिँ चीन। यसको सही उत्तर रहेको छ ग नेपाल। 3 मा रहेको छ, पश्चिम भित्री मधेस भनेर कुन जिल्लालाई चिनिन्छ? अप्सन रहेको छ क दाङ, ख सुर्खेत, ग चितवन, घ मकवानपुर। यसको सही उत्तर रहेको छ क दाङ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, कोशी नदीलाई भारतमा दामोदर नदी, कर्णालीलाई घाघरा, मेचीलाई महानन्दा भने चाहिँ महाकाललाई भारतमा के भनिन्छ? अप्सनमा रहेको छ क सरयू, ख शारदा, ग सरस्वती, घ बिरिङ। यसको सही उत्तर रहेको छ ख शारदा। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? अप्सन रहेको छ क खुम्बु, ख लामटाङ, ग पालुङ, घ घोलम्बा। यसको सही उत्तर चाहिँ ख लाङटाङ रहेको छ। तर यसमा अलि कन्फ्युज पनि छ कुनै राइटरले। प्रश्न नम्बर 6 मा रहेको छ, 12 बन्ड 18 खण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? अप्सनमा रहेको छ क रुकुम, ख अछाम, ग बझाङ, घ सुर्खेत। यसको सही उत्तर रहेको छ ख अछाम। त्यसैगरी 7 मा रहेको छ, उष्ण मनसुनी हावापानी कुन क्षेत्रमा पाइन्छ? क तराई, भाबर र चुरे, ख महाभारत पर्वत, ग माथिका दुवै, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ क तराई, भाबर र चुरे। 8 मा रहेको छ, उत्तिस नामको वनस्पति कुन क्षेत्रमा पाइन्छ? अप्सनमा रहेको छ क कोन्धारी वन, ख लेखाली वन, ग समशीतोष्ण कोन्धारी वन, घ टुन्ड्रा वन। यसको सही उत्तर रहेको छ ग समशीतोष्ण कोन्धारी वन। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा सर्वप्रथम बजेट प्रस्तुत कहिले गरियो? यसमा अप्सन रहेका छन् कमा 2008 माघ 21 गते, खमा 2007 माघ 23 गते, गमा 2008 माघ 23 गते, घमा 2007 माघ 21 गते। यसको सही उत्तर रहेको छ अप्सन क 2008 माघ 21 गते। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, ब्लू चिप्स केसँग सम्बन्धित छ? क सेयर बजार, ख बढी ब्याज कमाउने पैसा, ग न्यून ब्याज कमाउने पैसा, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ क सेयर बजार। 11 मा रहेको छ, नेपालको सबैभन्दा पहिलो जलविद्युत आयोजना कुन हो? अप्सनमा रहेका छन् क फर्पिङ, ख कुलेखानी, ग सुन्दरीजल, घ चिलिमे। यसको सही उत्तर रहेको छ अप्सन क फर्पिङ, जुन 500 किलोवाट रहेको छ। त्यसैगरी 12 मा रहेको छ, नेपालको दक्षिण बिन्दु कुन ठाउँलाई मानिएको छ? दक्षिणी बिन्दु कुन ठाउँलाई मानिएको छ? क झापाको लोदावरी, ख हुम्लाको चाङ्ला, ग ताप्लेजुङ, घ कञ्चनपुरको दोधरा। यसको सही उत्तर रहेको छ अप्सन क झापाको लोदावरी। 13 मा रहेको छ, नेपाल र चीन बीचको व्यापारिक नाका कोरला कुन जिल्लामा पर्दछ? अप्सन रहेका छन् क रसुवा, ख मुस्ताङ, ग सिन्धुपाल्चोक, घ दोलखा। यसको सही उत्तर रहेको छ अप्सन ख मुस्ताङ। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा हाल स्थानीय तहहरूको सङ्ख्या कति रहेको छ? अप्सन रहेको छ क 766, ख 753, ग 477, घ 644। यसको सही उत्तर रहेको छ अप्सन ख 753। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, हिन्दू धर्मअनुसार सन्यासाश्रम भनेर कुन उमेर अवधिलाई बुझिन्छ? अप्सन रहेका छन् क जन्मेदेखि 25 वर्ष, ख 25 देखि 50 वर्ष, ग 50 देखि 75 वर्ष, घ 75 देखि माथि 100 वर्षसम्म। यसको सही उत्तर रहेको छ घ 75 देखि माथि 100 वर्षसम्मको उमेरलाई सन्यासाश्रम भनेर बुझिन्छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको कुन शब्दावली नेपालको प्रश्न नम्बर 16 मा रहेको छ, तलको कुन शब्दावली मुस्लिमसँग सम्बन्धित छैन? क रसुल, ख हज, ग दिगम्बर, घ हिजरी। यसको सही उत्तर रहेको छ अप्सन ग दिगम्बर। प्रश्न नम्बर 17 मा रहेको छ, तराईका किराँत वा लिम्बू भनेर कुन जातिलाई बुझिन्छ? अप्सन रहेको छ क सुरेल, ख राजवंशी, ग धिमाल, घ किचक। यसको सही उत्तर रहेको छ ग धिमाल। 18 मा रहेको छ, नेपाल ओलम्पिक खेलमा पहिलोपटक कहिले सहभागिता भएको थियो? तल अप्सन दिएको छ क सन् 1960, ख सन् 1964, ग सन् 1984, घ सन् 1988। यसको सही उत्तर रहेको छ ख सन् 1964। प्रश्न नम्बर 19 मा रहेको छ, गोपाल वंशीहरूको शासन केन्द्र कहाँ रहेको थियो? अप्सन रहेको छ क हाँडीगाउँ, ख मातातीर्थ, ग गोकर्ण, घ कुनै पनि होइन। यसको सही उत्तर ख मातातीर्थ रहेको छ। 20 मा रहेको छ, कैलाशकूट भवनको निर्माण कसले गरेका हुन्? अप्सन रहेको छ क नारायणदेव, ख प्रचण्डदेव, ग अंशुवर्मा र घ शिवदेव प्रथम। यसको सही उत्तर ग अंशुवर्मा रहेको छ। त्यसैगरी 21 मा रहेको छ, आइपिएल क्रिकेट खेलको लागि चुनिएका प्रथम नेपाली खेलाडी को हुन्? अप्सनमा रहेको छ क पारस खड्का, ख सन्दीप लामिछाने, ग शक्ति गौचन, घ बसन्त रेग्मी। यसको सही उत्तर रहेको छ ख सन्दीप लामिछाने। त्यसैगरी 22 मा रहेको छ, मदन पुरस्कार 2075बाट सम्मानित हुने व्यक्ति को हुन्? अप्सन रहेको छ क निलम कार्की निहारिका, ख घनश्याम कडेल, ग योगेश राज, घ रामलाल जोशी। यसको सही उत्तर रहेको छ ग योगेश राज। कर्णहार कृतिमा उनले मदन पुरस्कार पाएका थिए। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2076बाट सम्मानित हुने व्यक्ति को हुन्? क सन्दुक रुइत, ख सत्यमोहन जोशी, ग कुलमान घिसिङ, घ डाक्टर गोविन्द केसी। यसको सही उत्तर रहेको छ अप्सन क सन्दुक रुइत। त्यसैगरी 24 मा रहेको छ, नेपालसँग कम व्यापार हुने सार्क राष्ट्र कुन हो? अप्सन रहेको छ क भुटान, ख बङ्गलादेश, ग श्रीलङ्का, घ माल्दिभ्स। यसको सही उत्तर रहेको छ घ माल्दिभ्स। त्यसैगरी लास्ट अन्तिम प्रश्न 25 मा रहेको छ, सार्कका भूपरिवेष्टित राष्ट्रहरू कति छन्? क 2वटा, ख 1वटा, ग 3वटा, घ 4वटा। यसको सही उत्तर रहेको छ ग 3वटा। नेपाल, अफगानिस्तान र भुटान रहेका छन्।
साथीहरू, तपाईलाई मैले ल्याएको आजको भाग 2 कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट गरिदिनु होला र यस च्यानललाई सब्स्क्राइब, लाइक, सेयर पनि गरिदिनु होला।
म भने अर्को साता भाग 3 नेपाल विद्युत प्राधिकरण तयारीको भाग 3 लिएर आउनेछु। धन्यवाद।